ल परमेश्वरी।
अवस्थाको बारेमा मेन त के हो भने यो अचानक यस्तो किसिमको रोग देखा पर्यो।
बच्चाहरूलाई अब अकस्मात यसो ढल्ने, अब लड्ने, अब यो क्या भूत प्रेतले हो कि के हो भनेर अब एउटा तान्त्रिक विधिबाट हामीले।
हेलो नमस्ते, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म नि यता आरामै छु। तर म त आराम भएँ, तर हाम्रो यहाँ विद्यालयमा भाइ बहिनीहरू चाहिँ सन्चो नभएर एक्कासी ढल्दिने, काम्ने यस्तो भएर चाहिँ अनि आज यहाँ स्कुलमा लामा लगाएर चाहिँ अब केही पूजापाठ गर्ने प्लान छ होइन, त्यही भएर म स्कुलमा आएको छु। अनि let's see अहिले पछि कस्तो हुन्छ। अब यहाँ पूजाआजा भइरहेछ अनि कस्तो हुन्छ हेर्न पर्छ है त, नछुटाइकन हेर्नु होला।
भिडियो गर्नु पर्ने नि त। सकिता त मिलिसकेपछि नि त।
2081 साल साउन 25 गते शुक्रबारका दिनदेखि श्री कृष्ण माध्यमिक विद्यालय टिमु आजदेखि साथमा।
दर्शकवृन्द हेलो नमस्ते। दर्शकवृन्द, यो समाजमा अहिले के भइरहेछ? दुर्गति र प्रगति सँगसँगै दुर्गति पनि भइरहेछ। हाम्रो विद्यालय श्री कृष्ण मावि टिमुमा के भइरहेछ यो आज? हामी लामा झाँक्री तान्त्रिक विधिहरूको विश्वास नगर्दा नगर्दै पनि आज वैज्ञानिक ढङ्गमा चल्दै चल्दा पनि आज यस्तो सम्भावना देखियो स्कुलमा। त्यही भएर हामीले चाहिँ लामा लगाएर चाहिँ यहाँ भूत पोल्ने कामहरू आज सम्पन्न गरियो भन्दै गरिरहेछौँ र अवस्था पनि यस्तो छ होइन। अनि हाम्रो सबै सरहरू मौजुद हुनुहुन्छ यहाँ। अवस्था गम्भीर छ र तपाईँहरूले पनि यहाँ कमेन्टमा भन्न नभुल्नु होला कि के भइरहेछ अवस्था, यो सम्भावना के हो होइन। हामीले अब साँच्चै नै भगवान्लाई मान्ने नै हो त, भगवान्ले गर्दा नै यस्तो भएको हो त, भूतले गर्दा नै यस्तो भएको हो त भन्ने प्रश्न ममाथि ठुलो उभिएको छ र यही नै प्रशंसा हट्न सकेको छैन। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्टमा प्रतिक्रिया गर्न नबिर्सनु होला।
मेरैमा बना है,
हस् सर, हस्।
मेरैमा बना
ल परमेश्वरी के हो यस्तो?
विद्यालयमा के भएको सुरक्षित साथ यो अवतरण गराइदिनु हो।
ओम जय शम्भु, जय शम्भु, शान्ति हो शान्ति। बुढाहरूको करकिष्ट हटाइदेऊ भगवान्, यही हो।
बाहिर होइन, बाहिर किन हाल्यो? आगामा हाल।
नमस्ते।
नमस्ते
सर, अवस्था के भइरहेछ स्कुलको यस्तो?
यो अब बच्चाहरूलाई अब अकस्मात यसो ढल्ने, अब लड्ने, अब यो क्या भूत प्रेतले हो कि के हो भनेर अब एउटा तान्त्रिक विधिबाट हामीले चाहिँ अब यो धामी लामाद्वारा चाहिँ यसलाई पन्साउन खोजिरहेका छौँ।
निचोड के भनेर कस्तो छ सर, निचोड के होला भन्ने भयो त?
अब यसले हामीले अब आशा गरेका छौँ, यसले गर्दाखेरि अब निको होला कि भन्ने अब एउटा अब लामाहरूको अनुसार निको हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
अनि सन्देश तपाईँ के दिन चाहनुहुन्छ यस्तै अरू स्कुलमा नि यस्तै भयो भने?
अब यो यसलाई अलिक सजग हुनपर्ने र अब यो चाहिँ अब एउटा धार्मिक विधिबाट अर्को अब एउटा यसलाई चाहिँ अलग अलग राख्न पर्ने अनि एकले अर्कालाई नदेख्ने गरी राख्न पर्ने चाहिँ त्यो बुझिन्छ। जब एकै ठाउँमा समूहमा ल्यायो भने यस्तै गरी चाहिँ अब नराम्रो सबैलाई रुने कराउने लड्ने हुन्छन् र यिनीहरूलाई छुट्याएर राख्दाखेरि चाहिँ अब के अरे यो शान्ति हुने र घर गएपछि पनि फेरि एकान्तमा गएपछि यसले चाहिँ शान्त वातावरण शान्त हुने देखिन्छ। त्यसैले यसलाई समूहमा नराखिकन अलग अलग तरिकाले राख्न पर्ने चाहिँ हामीले अब सन्देश दिन सक्दछौँ।
हजुर है सर। अनि सर यो अब अहिले चाहिँ हाम्रो सर अब कति दिन भयो सर यस्तो भयो?
यो हाम्रो लगभग एक हप्ता भयो।
एक हप्ता भयो सर है। अनि सर यो अहिले भनेपछि योभन्दा पहिला त हाम्रो यसमा यस्तो भएको थिएन नि सर होइन?
थिएन, अहिलेसम्म थिएन।
अहिलेसम्म थिएन, अहिले 81 यस्तो भयो।
अक्कासी भएको 81 भयो, 81 जस्तो भयो।
हजुर पनि चक खानुभयो होला एकचोटि त,
हामी अब एकदम उसमै छौँ नि, अन्यलमै छौँ नि,
अन्यलमै छ सर है। यो रोग हो कि भूत प्रेत हो भन्ने कुरा होइन सर?
छुट्याउनै सकिएको छैन। यो गर्दै जाने हो, अब भूत प्रेत पनि पन्साउँदै जाने, अब यसलाई अब अरू कुराहरू पनि अब यसलाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ। के गर्दा सहज हुन्छ त्यही अनुसार अगाडि बढ्दै जानुपर्ने स्थिति छ।
हजुर हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यता हुनुहुन्छ लामा बाजेहरू, अनि यता काम भइरहेछ होइन। अवस्था यस्तो छ के हो निचोड थाहा छैन। हिजो पनि हामीले बेलुका यहाँ गरियो सर, हिजो पनि गरियो नि सर होइन?
र हिजो पनि हामीले आज रातभरि नै अब यो के अरे लामा विधिबाट अब भूतलाई अब पन्साउने, भगाउने, अब पोल्ने गरेर अब हामी रातभरि नै 20-30 जना धाम के अरे लामा लगायत हामी सबै स्थानीय अब वासीहरू, अब विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, स्थानीय बुद्धिजीवी, समाजसेवी सबै मिलेर चाहिँ हामी राति बसेर पनि यसलाई पन्साउने गऱ्यौँ।
हजुर।
र आज चाहिँ प्रत्यक्ष रूपमा बिरामीहरूलाई पनि ल्याएर चाहिँ होम गर्न लाउने भन्ने उद्देश्यले चाहिँ आज हामीले बिरामी समेत ल्याएर यहाँ यो कार्यलाई चाहिँ अगाडि बढाएका छौँ।
अब चाहिँ होस्, शान्ति होस् भन्ने मनोकामना गर्नुहुन्छ होइन सर?
हजुर, शान्त होला भन्ने आशा गरेका छौँ।
हस् सर, झन् गाह्रो भयो सर है यस्तो गरेर त। ल हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
ल अनि सरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सर अब अहिले भइरहेको परिवेशको बारेमा के भनिदिनु होला त हजुर पनि? ल
यो कृष्ण माध्यमिक विद्यालय टिमुमा 2081 साल साउन 25 गतेका दिनदेखि यो रोग देखा पर्यो। सर्वप्रथम कक्षा 4 मा पढ्ने दुईजना बहिनीहरूलाई देखा पर्यो।
हजुर
त्यसको भोलिपल्ट 5मा पढ्ने 4 जना गर्दा 6 जना देखा पर्यो।
हजुर।
त्यसका भोलिपल्ट चाहिँ हाम्रो 13 जना विद्यार्थीहरूलाई देखा पर्यो। आज एक हप्ता भयो। आज हामीले चाहिँ लामाको तान्त्रिक विधिद्वारा यहाँ होम होमादि गर्न लागेका छौँ, सबै उपस्थित भएका छौँ।
अनि बेलुका पनि गरियो नि त सर होइन?
बेलुका हामीले लामाकै तान्त्रिक विधिद्वारा चाहिँ मसान पोल्ने काम, वीर पोल्ने काम यहाँ गऱ्यौँ।
हजुर।
यो 21औं शताब्दीको वैज्ञानिक युगमा पनि जुन हामी ठाउँमा बसेका छौँ, जुन धर्म संस्कृति रीतिरिवाज परम्परा जात जातिमा बसेका छौँ, त्यही धर्म परम्परा र जात जाति रीतिरिवाज अनुसार हामीले चल्नु पर्दो रहेछ। त्यही अनुसार हामीले चाहिँ वैज्ञानिक युगमा नि डाक्टरी पद्धतिलाई छोडेर, वैज्ञानिक पद्धतिलाई छोडेर तान्त्रिक पद्धति अवलम्बन गरेका हौँ। र हाम्रो यो हामीले खोज्दै जाँदा मास हिस्टोरिया भन्ने रोग रहेछ। यो हाम्रो अहिले यहाँ यही फिल्डमा पनि 5-6 जना बहिनीहरू जुन 4 कक्षा 5 कक्षा 6 कक्षामा पढ्ने 4-5 जना 6-7 जना बहिनीहरू चाहिँ बिरामी भएर यहाँ थरथराउने काम्ने लड्ने गरिरहनु भएको छ। यिनीहरूलाई हामीले भिन्दा भिन्दै राख्ने, आइसोलेसनमा राख्ने व्यवस्था मिलाउँदैछौँ। र
अनि सर अहिले हाम्रो यो यस्तो भइरहँदा हाम्रो स्थानीय सरकार, पालिका सरकारले के कस्तो सम्मको सहानुभूति दिइरहनु भएको छ हजुरहरूलाई?
हामीले यो कुरा जानकारी स्थानीय तहमा जानकारी गराएका छौँ। उहाँहरूले चाहिँ अब काउन्सिलिङ गर्नुपर्छ, त्यसपछि आइसोलेसन रुम तयार गर्नुपर्छ, एकजना विद्यार्थी बिरामी भएपछि एउटा रुममा राख्नुपर्छ भनेर हामीलाई काउन्सिलिङ गरिरहनु भएको छ।
हजुर
हामी अब त्यो विधिद्वारा गर्दैछौँ। पहिला हामीले यो स्थानीय तहमै धामी झाँक्री पद्धति अपनाएर, लामाको यो विधि पद्धति अपनाएर यो कार्य गरेपछि अबको समयमा हामी भिन्दै आइसोलेसन रुम तयार गरेर भिन्दै राख्नेछौँ।
हजुर।
भनेपछि यस न अवस्था नाजुक छ सर एकदम है अहिले त।
अवस्था नाजुकै देखियो। एक हप्ता भयो यस विद्यालयमा छोएको। एक हप्ताभित्रमा हामीले विद्यालय व्यवस्थापन समितिको मिटिङ राखेर हामीले 3 दिन विद्यालय बन्द गरेका छौँ।
हजुर
बिहिबार, शुक्रबार र आइतबार पठन पाठन बन्द गरेका छौँ भने अन्य तान्त्रिक विधि हामीले अपनाइरहेका छौँ।
हजुर,
अब यही अवस्था रह्यो भनेदेखि पठन पाठन गरेर अगाडि बढ्ने अवस्था यहाँ देखिएको छैन। यहाँ ठुलो समस्या देखा परेको छ।
एकदमै एकदमै समस्या देखियो सर होइन। हाम्रो यो एकदम समस्या देखियो। हाम्रो अहिले के भइरहेछ अवस्था, यो बाहेक चाहिँ तपाईँहरूले नै कमेन्टमा प्रतिक्रिया दिनु होला र यो चाहिँ हाम्रो सरकार समक्ष नै पुर्याइदिनु होला भन्ने तपाईँहरूलाई आशा गर्दै भिडियो कस्तो लाग्यो र हाम्रो यहाँको अवस्था कस्तो छ हामीले यहीमा नै निहालिरहेछौँ। र सर अहिले हामीले चाहिँ यो खास के भइरहेको हो रोग भनेर चाहिँ के हो भनेर निचोड लाउनै सकेको छैन सर है।
हामीले यो रोग के हो भनेर वास्तवमा निचोड लगाउन सकेका छैनौँ। गत साल हाम्रो छिमेकी विद्यालयमा यी रोगहरू देखा परेको थियो।
अरू स्कुलमा पनि देखियो सर है।
अहिले पनि ज्योति मावि गाल्पामा देखा परेको छ।
हजुर
गत साल विष्णु जनज्योति मावि आँगेटारमा यो रोग देखा परेको थियो। यो रोगको खासै औषधि उपचार केही पनि नहुने र आइसोलेसनमा राख्नुपर्ने, बिरामी एकले अर्कालाई चाहिँ एउटा बिरामी भएपछि अर्काले पनि त्यो देखेपछि चाहिँ बिरामी हुने अवस्था सिर्जना भएको छ। जसको मुटु कमजोर छ, जसको चाहिँ रगत बाक्लो भएको छ, त्यसलाई यो रोग लाग्ने र कमजोर मनस्थिति भएको मानिसलाई यो रोग, केटाकेटी या मानिसलाई यो रोग लाग्ने भएको हुनाले यसको चाहिँ निश्चित वैज्ञानिक रूपमा चाहिँ कुनै पनि औषधि उपचार देखिएको पाइएन। यो सोलुसनको उपाय भनेको आइसोलेसनै रहेछ र त्यहाँ नै सुरक्षित तरिकाले राख्नु पर्दो रहेछ।
हजुर, ल हस् सर, धन्यवाद।
धन्यवाद भाइ।
ल हस्।
त्यहाँ बोक्नु न, बोक्नु लु, त्यहाँ बोक्नु
बर सरहरू आफू यति धेरै दुःख गरिरहनु भएको छ है, एकदम एकदम दुःख।
हो, लु यहाँ राख।
ए बाबु, ए तिम्रो नाम के हो? ए उठ्दा उठ्दा के हुँदैन तिमीलाई, केही छैन। ए नानी तिम्रो घरतिर हेर त, ल भन्दै जाने
हाम्रो गुरुहरूको माया ममता एकदमै प्रगाढ छ क्या, म चाहिँ फिल गर्नै सकिनँ क्या होइन। म चाहिँ योभन्दा अब पहिला यहाँ भान्जो अङ्कित भान्जो हेलो गर्दै नमस्ते गर्दै,
हेलो नमस्ते।
अनि म चाहिँ अब यही स्कुलमा पढाएँ हो नि त, अनि मलाई नै लास्ट माया छ क्या स्कुल बारेमा। अनि पहिला स्कुल लाइफमा चाहिँ लगभग खासै गुरुहरूको बारेमा खासै कुरो सिकिएन होइन। अनि समय अनुसार अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब ए भाइ उसलाई के छ, नमस्ते नमस्ते गर, नमस्ते नमस्ते गर,
ठिक छ, के हो ब्लग? नमस्कार, ल स्वागत छ बाजेको ब्लगमा होइन। लाइक सब्सक्राइब कमेन्ट सब हान्नुपर्छ होइन।
गुड गुड गुड
आज चाहिँ हामी स्कुलमा होइन राम्रै छ, ल बबाल।
गुड।
लाइक
ल हाम्रो फेरि चल यस्तै हुन्छ। र तपाईँहरूलाई अर्को कुरा भन्नु के भन्नु खोजेको थिएँ नि, अहिले तपाईँहरूले आँखाबाट देखिरहनु भएको छ हामीलाई यहाँ शिक्षकहरूले कति धेरै माया गरेर कति धेरै हामीलाई सेयर गरिरहेछ, सेयर सुहार गरिरहेछ होइन। तपाईँहरूले अब कसरी बुझ्नुहुन्छ, हाम्रो मेरो भाइहरू पनि छ यहाँ नजिकै, र तपाईँहरूले तिमीहरूले पनि एकदम तिमीहरूले देखिरहेछ यहाँ होइन, हामीलाई सरहरू गुरुहरू आमाहरूले कति धेरै माया गर्दैछ, देख्यौ कति धेरै माया गर्दैछ। ल भन त ल
लास्टै धेरै
तिमीहरूलाई होइन, अब घरमा अब गाउँमा रमाइलो लाग्छ कि स्कुलमा आएर पढ्न रमाइलो लाग्छ?
स्कुलमा पढ्न
पढ्न मन लाग्छ? अनि तिमीहरूलाई नि खेल्न पनि त मन लाग्छ होला नि त, लाग्छ?
टिफिन टाइममा
ल ओके गुड। ल
धेरै जस्तो पढ्नै नै पर्छ।
सही हो, ल पढ्नु नि पर्छ है, पढ्नु नि पर्छ, एकदम दामी। ल ए के हो मुचे भाइ? अनि यहाँ ल सब्सक्राइब हान्नु पऱ्यो भन्नु पऱ्यो मेरो च्यानलमा। ल यहाँ
सब्सक्राइब दाइलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु पर्यो। अब धेरै जस्तो सब्सक्राइब गरिदिनु पर्यो, लाइक कमेन्ट सेयर गरिदिनु सबै।
मेरो भिडियो हेरिरहेको छौ? हेरिरहेको हुन्छ? आमा क्या दामी देखिरहेको छ क्या भ्यू पनि है। ल यो भ्लग अब फेरि भोलि आउनेवाला छ नि,
ओ भोलि आउँछ म लाइक
अहिले पछि नै आउन सक्छ फेरि यो, बुझ्यौ? ए गर बहिनी, ल गर
ल
गर गर, ल फाल, रोग भए चाहिँ सब हट्देऊ,
ल सबै जलोस् त्यही मरोस् त्यही। त्यहाँ हाल त, हाल हाल। पानी लिएर पानी
ल सब हट्देऊ, रोग भए चाहिँ सब हट्देऊ।
ढोका त ढोका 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 न। ए परमेश्वरी मलाई ठिक गर्नु, मलाई केही नहोस्। ल ढोका त भन्नु त। ए परमेश्वरी मलाई ठिक होस्, सबै त्यही जलोस् मरोस् भन्नु त। मुखले बोल त, मुखले बोल।
ठुल्बा नमस्ते।
नमस्ते।
अहिले भइरहेको अब ठुल्बा यस्तो छ अवस्था है।
यस्तो
हजुर पनि केही भनिदिनुहोस् ठुल्बा, के अवस्था, के यो अवस्थाको बारेमा।
होइन, अब यो अवस्थाको बारेमा मेन त के हो भने यो अचानक यस्तो किसिमको रोग देखा पर्यो होइन।
हजुर
अब न बच्चाहरूले चाहिँ खप्न नसकेर हो, न चाहिँ नि अब यो रोगै हो। अब यसको लगभग प्रथम उपचार के गरी हुन्छ भनेर चाहिँ हामीले यसलाई अब प्रयास गर्दैछौँ र यसलाई लगभग कुन हिसाबले शान्त गर्न सकिन्छ, अब हरेक कुराहरूबाट चाहिँ अगाडि चाहिँ बढेर यसलाई शान्त गर्ने चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ
हजुर। अनि ठुल्बा योभन्दा अगाडि त यस्तो देखा परेको थिएन है ठुल्बा यतातिर यस्तो रोग।
थिएन। अब अहिले यो देखियो, अब ठिक छ, यसलाई सामना गर्नुपर्छ जसरी हुन्छ।
अनि हजुरहरूले अब यो स्थानीय सरकारबाट कस्तो खालको भूमिका खेल्नेतिर चाहिँ लाग्नुहुन्छ अब?
होइन, अब यसलाई प्रथम अहिले हामी गर्दैछौँ।
हजुर,
अब त्यसपछि यसको अलिकति बच्चाहरूलाई चाहिँ मनोभावना बढाउने गर्ने, अब यसलाई के गरी हुन्छ चाहिँ नि बच्चाहरूलाई सक्सेस गराउने त्यो
बच्चाहरूको चाहिँ विश्वास दिलाउनु पऱ्यो ठुल्बा है।
चाहिँ नि अब हामी तयारी अवस्थामा छौँ। हामी ऊ छैनौँ, कुनै कमजोर अवस्थामा छैनौँ। हामी चाहिँ नि अब एउटा शान्त उसमा चाहिँ छ भन्ने बच्चाहरूलाई त्यो पनि हामी दिलाउन तयार चाहिँ गर्छौँ। अब हेरौँ है,
सकेसम्म प्रयास भइरहेको छ ठुल्बा है
प्रयास हुन्छ होइन, लास्टैसम्म प्रयास त नगर्ने कुरै छैन।
लास्टैसम्म। हजुरको देनले नै यो चलिरहेछ ठुल्बा।
ठिक,
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, अरे आउनु पऱ्यो नि त नि।
हामी छोडिदिने तैँले अहिले।
पक्कै त
चिन्नु छैन।
बोक्दै यार। ल अब अवस्था यस्तै छ, जिन्दगी चलिरहेछ होइन। ला फेरि गोरु रहेछ होइन। अनि हेर अब के हुन्छ यहाँ, भाइहरूसँग गेम खेलिन्छ एकछिन। अब भाइहरूसँग दादाले बल खेल्छ यहाँ। अब भाइहरूसँग दादाको गेम सुरु हुन्छ। बाबु ल भिडियो खिच्देऊ त यहाँ, मोबाइल यसो समाइदेऊ ल। ल
ल ल बोलायो बोलायो, ल ल ल
ल है त, ल बस है त। ल
सर्भिस
स्क्रिन म्याच है म्याच सबलाई थग लाइफ।
गेम चाहिँ हेरिदिनु पर्यो कस्तो हुन्छ।
खै म गरिदिन्छु अहिले। ओ
बिस्तारै हान है भाइ, बिस्तारै हान है। यता पनि देखाइदिए केटा भाइ, यस्तो यस्तो, यता यता बस, अगाडि अगाडि।
जान उठ न, हात नसमाए के, हात नसमाए भनेर। ओ।
उता दाइलाई भनेर भने नहान्नु, मैले त
ओ भाइले
मुजी होला मात्रै लाग्छ।
यसलाई दे, यसलाई दे एउटा। यसलाई दे।
ओ भाइ दे.
आगो पोलेछ त्यहाँ। ओहो, अलि माथि पनि
भाइ
उठायो हान्यो।
मेरो सटर
उता गएछ। बोटल गयो।
यिनीहरूले त मलाई हराएरै छोड्ने भयो, हराएरै छोड्ने भयो त। गाइस, साथीभाइहरूको बचपनको याद आएर होला है, बचपन याद आएर होला है।
मेरो हात गल्यो गर्न। ले भाइ। ओ सोगट यता यता उतापट्टि देऊ न। ऊ फेरि ल।
भयो अफ गरिदिए अफ। गाइज, तपाईँहरूलाई विशेष मनैदेखि धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि भिडियो कस्तो लाग्यो अनि कमेन्टमा प्रतिक्रिया दिनु होला र फेरि यस्तै भिडियो लिएर अर्को भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ यति नै। अनि लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि अर्को भिडियो सबैभन्दा सर्वप्रथम तपाईँको हातमा होस्। जय देश, जय नरेश, जय नेपाल, जय देश, जय शम्भो।